काठमाडौँ जिल्लासँगै सिमाना जोडिएको नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका स्थित वडा नम्बर 8 मा अवस्थित यो ढोडेनी गाउँ। तामाङ जातिको बस्ती रहेको यो गाउँमा 38 घरधुरी छन्। 38 घरधुरी मध्ये 28 घरधुरीले सरकारी अनुदान स्वरूप पहिलो किस्ता 50,000 रकम लिए। केहीको घर पूर्ण रूपमा क्षति भएका छन् भने अधिकांश घरमा आंशिक क्षति भएको देखिन्छ। भूकम्पले कम क्षति पुर्याएको गाउँमध्ये नुवाकोटको यो पनि एक हो।
केही घरहरू चर्केर केही थोरै मर्मत गरेर मान्छेहरू बसिरहनु भएको छ। केही घर अलिकति त्यो चर्काए पनि नदेखिने खालको, त्यो क्षति पनि नदेखिने खालको घरहरू पनि छन्। त्यो हिसाबले भूकम्पले क्षति त भएको छ, तर अरू ठाउँ जस्तो एकदमै व्यापक रूपमा क्षति नभएको, घरहरू गर्ल्याम गुरुङ नलडेको चाहिँ मैले एउटा बस्ती, यो 38वटा घरधुरी भएको एउटा बस्ती ढोडेनी गाविस चाहिँ एउटा धेरै अरू गाविसको चाहिँ एउटा इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा चाहिँ यो ढोडेनी गाविसको यो बस्तीलाई लिन सकिन्छ।
झट्ट हेर्दा यहाँ प्रबलीकरण गरेर बलियो बनाउन सकिने थुप्रै घरहरू छन्। सरकारले प्रबलीकरणको कार्यविधि ल्याएपछि हामी यहाँका स्थानीयहरूको अवस्था बुझ्न आयौँ। उनीहरूले प्रबलीकरण भनेको बुझेका छन् कि छैनन् वा के सामान्य क्षति भएका घरमा उनीहरू प्रबलीकरण गरी बस्न तयार छन्?
मर्मत नगर्ने, यसलाई नगर्ने,
किन हो?
बलियो हुँदैन, बलियो भए यसो बनाउनु हुन्थ्यो, बलियो हुँदैन नि कहाँबाट बनाउनु?
रेट्रोफिट गरेर नि मर्मत गर्यो भने त रेट्रोफिट गर्यो भने बलियो हुन्छ भन्ने छ नि, भूकम्प थेग्न सक्ने बन्छ भन्ने छ नि।
त्यो त ठिकै छ, बनाउने त भन्थ्यो, तर त्यस्तो खालको म नबनाउने,
विश्वास छैन, लागेन।
लागेन, म नबनाउने।
एक लाख त बरु बनाउनै नगर्नुहोस्। म त मैले अस्ति नै त्यहीँ भनेको छु स्कुलमै, त्यहीँ गाविस।
त्यसो भए 3 लाख रुपियाँ लिएर नयाँ बनाउनु पर्यो।
अब त्यही गर्नु पर्ने, त्यो 1 लाख त कुरै नगर्नु, मैले त्यहीँ अस्ति भनेको छु मैले।
ढोडेनी गाउँका अधिकांशलाई रेट्रोफिट अर्थात् प्रबलीकरण शब्द नै नौलो लाग्यो। उनीहरूले यो शब्द पहिलो पटक सुन्दैछन्। त्यसैले प्रबलीकरण गरी घर बलियो बन्छ भन्नेमा उनीहरू विश्वस्त हुनै सकेनन्। हामीसँगै रहेका इन्जिनियरले प्रबलीकरण के हो र कसरी गर्ने भन्ने विषयमा गाउँका केही युवाहरूलाई बुझाउने प्रयास गरे।
गर्ल्याम गुरुङ लडाएको घर भए चाहिँ फेरि नयाँ बनाउनु परिहाल्थ्यो होइन, तर यस्तो ठडिरहेको घरहरूलाई चाहिँ त्यसरी त्यो ठाउँ ठाउँमा ब्यान्ड मात्र बाहिरबाट राखेर पनि प्रवलिकरण गऱ्यो भने चाहिँ त्यो 3 लाख रुपियाँ त नयाँ घर बनाउनलाई भयो। त्यो गऱ्यो भने चाहिँ 1 लाख रुपियाँ मात्र अनुदान, 1 लाख रुपियाँ अनुदान दिने भनेर जुन छ होइन, 50,000मा अर्को 50,000 थपिदिने भन्ने छ। अब यो भत्काएर नयाँ बनाएर 3 लाख रुपियाँ लिन सजिलो मान्नुहुन्छ कि अथवा होइन म चाहिँ यसमै मर्मत सम्भार गरेर त्यो 1 लाख रुपियाँले पनि मलाई पुग्छ भन्ने चाहिँ तपाईँहरूको सोच चाहिँ कस्तो के छ? यो तपाईँको आफ्नै घरको विषयमा चाहिँ कुन चाहिँ तपाईँको, किनभने त्यो बनाउनु भने फेरि भूकम्पको मापदण्ड धेरै कुरा तपाईँलाई थाहा छैन होइन। अब तपाईँको अहिले 2 तला घर छ भने त्यो घटेर 1 तला मात्र बन्छ, 2 तला बनाउन पाइँदैन फेरि भूकम्पको मापदण्डले होइन।
हजुर, आइँदैन।
त्यो हिसाबले चाहिँ के छ तपाईँको, त्यो प्रवलीकरण गर्दाखेरि पनि ठिक हुन्छ जस्तो लाग्छ कि के छ?
यस्तो कस्तो छ भने तपाईँको अब घर अब भत्किएको छैन होइन। अब तपाईँले भन्नुभयो अब घर भत्किएको छैन, अब भूकम्पको मापदण्डले हाम्रो घर बनाउनु पुग्दैन। अब तपाईँको 1 लाख रुपियाँ लिएर, तपाईँले 1 लाख रुपियाँ लिएर त्यो अब तारसार जाली साली लगाउने भन्नुभयो भने अब खै मलाई चाहिँ त्यति राम्रो होला जस्तो लागेन, चित्त पनि बुझेन।
तर उनीहरू आफ्नो घर प्रबलीकरण गर्ने पक्षमा देखिएनन्। सामान्य क्षति भएका घर मर्मत गर्नका लागि सरकारले 1 लाख रुपैयाँ दिन्छ भन्ने उनीहरूले सुनेका रहेछन्, तर मर्मत गर्ने भनेको प्रबलीकरण हो भन्ने बुझेका रहेनछन्। त्यसैले अधिकांशले आफ्नै सुरमा घर भत्काए र आफ्नै ढङ्गले मर्मत गरे।
बुइकल फ्याल्यौँ, चोटो फ्याल्यौँ होइन। त्यो फ्यालिसकेर अनि पछि लास्टमा चाहिँ मात्र भैँतला राखेर त्यसमा पुरा जस्ताले बारेर ट्रस बनाएर त्यसमा चाहिँ बसेका छौँ।
यो चाहिँ आफ्नै सुरले गर्नुभयो कि इन्जिनियरहरूलाई देखाउनु भयो कि अथवा के गर्नुभयो?
होइन, इन्जिनियरहरूलाई देखाएन, यो चाहिँ हाम्रो आफ्नै सुरले गरेको हो है।
बच्चाहरू चकचके छ मेरो, अनि यो तल तलको चाहिँ टालेर अनि माथिको बुइकल चाहिँ एकदम हल्लिने, एकदम हल्लिने। अनि बच्चा मेरो चकचके छ, सानो सानो बच्चा छ। अनि त्यो बच्चाहरू पर्ला भनेर अनि भत्का खेताला लाएर भत्काएर अनि एक तले बनायो, 3 तले थियो एक तले बनायो मैले।
ढोडेनी गाउँको अर्को मार्मिक दृश्य, सरकारले पूर्ण क्षति भनेको घरमा जोखिम मोलेर बसिरहेका छन् लाभग्राही।
हजुर, यसमा गाह्रो छ, हजुरहरूले हेर्नु भएको छ अघि नै, त्यस्तो छ। अब अहिलेसम्म चाहिँ त्यो वैशाख 12 गते जुन भूकम्प आएदेखि चाहिँ यहाँ चाहिँ बास बसेको छैन। खानासाना चाहिँ यहीँ हो, सुत्न चाहिँ राति सुत्न चाहिँ माथि गएर सुतिरहेको छ।
हामीले चर्किराखेको देख्यौँ, तर तपाईँ यही घरमा बसिराख्नु भएको छ, पूर्ण क्षति भएकै घरमा।
हजुर। हजुर,
कहिलेकाहीँ डर लाग्दैन?
डर त लाग्दैन सर। अस्ति त आएको पनि कति आएको थियो अरे 2:30 बजीतिर भूकम्प, थाहै पाएन निन्द्रामा।
काठमाडौँबाट छोरो गएको थियो, ल अलिक विचार गरेर बस्नु है भैँचालो आज भनेर मलाई थाहै भएन।
खुसीको खबर, 38 घर धुरी रहेको यो गाउँमा केही घर बाहेक सबै घरका एकजनाले डकर्मी तालिम लिएका रहेछन्। गाउँ पुनर्निर्माण गर्न अब उनीहरूलाई जनशक्तिको खाँचो छैन र उनीहरूले 2075 असार मसान्तभित्र घर बनाइसक्नुपर्छ भन्ने पनि बुझेका छन्। प्रवलिकरणका विषयमा लाभग्राही मात्र होइन, तालिम प्राप्त डकर्मीहरूलाई पनि खासै जानकारी छैन। यो विषय उनीहरूले सुने पनि प्रवलिकरण गर्ने दक्षता पनि राख्दैन।
सकेसम्म आफूले गरेर उहाँहरूलाई सिकाउनुहुन्छ। के उनीहरूले सोधेको प्रश्नहरू हामीले दिन सकिएनौँ, गर्न सकिएनौँ भने चाहिँ उहाँ इन्जिनियरहरूलाई सोध्न सक्छौँ सर हामी।
नयाँ घर बनाउने तालिमहरू लगभग हाम्रो सकिसकेको हिसाबले त्यही डकर्मीहरूलाई अब चाहिँ रेट्रोफिटिङ अथवा रेट्रोफिटिङ पनि र त्यो सँगसँगै यो जुन बनेका घरहरू यो प्रमाणीकरण हुन नसकेका घरहरू जुन छन्, जुन घर नयाँ घर बनेका तर प्रमाणीकरण हुन नसकेका घरहरू, त्यस्ता घरहरूलाई पनि कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा, त्यो दुईवटा कुरालाई चाहिँ सँगसँगै लिएर गएर यो भएका हाम्रो जुन प्राविधिकहरू हुनुहुन्छ, त्यस्तै डकर्मी जुन हुनुहुन्छ गाउँका, उहाँहरूलाई चाहिँ त्यो एउटा तालिम चाहिँ दिन अनिवार्य, एकदमै महत्त्वपूर्ण अहिलेको आवश्यकता चाहिँ हामीले देखेका छौँ। त्यो।
गाउँ स्तरमा लाभग्राहीले प्रवलिकरणका विषयमा नबुझ्नु, प्रवलिकरण कार्यविधि अझै जिल्ला स्तरसम्म नपुग्नु र यस सम्बन्धमा प्राविधिकलाई जानकारी नहुनु जस्ता विविध पक्षले पुनर्निर्माणमा बाधा सिर्जना गरिरहेको छ। यो विषयलाई गाउँ स्तरमा अझै प्रभावकारी रूपमा जनचेतना जगाउन सके र रेट्रोफिट मार्फत घरलाई बलियो बनाउन सकिन्छ भन्ने जानकारी गराउन सकियो भने उनीहरू स्थानीयहरू रेट्रोफिट गरेर सुरक्षितसँग बस्न सक्ने देखिन्छ।